सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। यहाँहरूसँग बाइबल छ भने पल्टाउन सक्नुहुनेछ। यूहन्ना 15 अध्याय, यूहन्ना 15 को 1 देखि 11 पद म यहाँहरूको अगाडि पढेर सुनाउनेछु। यहाँले आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुनेछ। यूहन्ना 15। साँचो दाखको बोट म हुँ र मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाँट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन बढी फल फलोस् भनी उहाँले छिवाल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरूले केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा झैँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ। तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहौ। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। आमेन। यस खण्डबाट आज हामी हेर्न लागेको विषय चाहिँ छ ख्रीष्टको प्रेममा प्राप्त आनन्द। ख्रीष्टको प्रेममा प्राप्त आनन्द। सबैले भनौँ, ख्रीष्टको प्रेममा प्राप्त आनन्द। आज बिहानको हामीहरूको आराधना सेवा मेरो बहिनीले यही कुरामा नै केन्द्रित भएर गरिराख्नु भएको थियो। हुन त हामीले सल्लाह गरेका होइनौँ, तर यो वचनसँग विशेष गरी आज मैले तपाईँहरूलाई 9 देखि 11 बाट प्रचार गर्दैछु अनि यही खण्डमा नै यो आजको आराधना पनि केन्द्रित भएको थियो। 9 देखि 11, योभन्दा अगाडि हामीले दुईवटा वचन 1 देखि 8 बाट सुनिसकेका छौँ दुई पटकसम्म। आज म तपाईँहरूको ध्यानलाई 9 देखि 11मा केन्द्रित गर्नेछु अनि आज हामी तीनवटा बुँदाहरूमा रहेर यस विषयमा सिक्नेछौँ। ख्रीष्टको प्रेममा रहनु पहिलो, दोस्रो चाहिँ ख्रीष्टको आज्ञामा हिँड्नु र तेस्रो चाहिँ ख्रीष्टको आनन्दमा जिउनु। प्रेम, आज्ञाकारिता र आनन्द, यी तीनवटा शब्दहरू जो हामी आज यसैमा हेर्नेछौँ। एउटा प्रश्न यहाँहरूको अगाडि छ, मानिसको जीवनमा सबैभन्दा गहिरो आवश्यकता मध्ये एउटा आवश्यकता के हो भनेर प्रश्न गर्यो भने तपाईँको विचारमा के हुन सक्ला? मानिसको गहिरो आवश्यकता, एकदम भित्री आवश्यकता मध्ये एउटा आवश्यकता के हो? अनि हामीहरूको मनमा धेरै कुराहरू आएको हुनसक्छ, तर एउटा आवश्यकता चाहिँ, त्यो एउटा आवश्यकता चाहिँ के हो भने प्रेम पनि हो। प्रेम। मानिसले आज प्रेम खोज्छ। मलाई प्रेम गरियोस्, मलाई वास्ता गरियोस्, मलाई माया गरियोस् भनेर त्यो घर परिवारमा नै त्यही खोजिरहन्छ, समाजमा, काम गर्ने ठाउँमा, मण्डलीमा, सबै ठाउँमा खोजिराखेको कुरा नै यही कुराहरू हुन्छ। अनि यदि एउटा व्यक्तिले यो कुराहरू भएन भने चाहिँ उसले आफैलाई खालीपना महसुस गर्छ। उसँग धेरै रुपियाँ पैसा हुनसक्छ, उसँग घर हुनसक्छ, प्रतिष्ठा हुनसक्छ, सफलता हुनसक्छ, संसारका सबै कुरा हुनसक्छ, तर यदि उसले प्रेम महसुस गरिरहेको छैन भने चाहिँ उसले आफ्नो जीवनलाई खाली भेट्टाइराखेको हुन्छ, खालीपना भेट्टाइरहेको हुन्छ। त्यसैले मानिसको जीवनको एउटा आवश्यकतालाई हामीले भित्री गहिराइमा गयो भने त्यो एउटा आवश्यकता हो प्रेम। तर यहाँ एउटा समस्या छ, मानिसमा चाहिँ एउटा समस्या छ। त्यो समस्या चाहिँ के हो भनेदेखि मानिसले चाहिँ आज कसैले तपाईँलाई धेरै माया गर्न सक्छ, धेरै प्रेम गर्न सक्छ, वास्ता गर्न सक्छ, तर भोलि कुनै कारणले टाढा पनि हुन सक्छ, त्यही व्यक्ति टाढा पनि हुन सक्छ। आज तपाईँको प्रशंसा गर्ने मानिस भोलि तपाईँको आलोचना गर्ने मानिस पनि बन्न सक्छ। आज साथ दिने मानिस भोलि छोडेर जान पनि सक्छ। त्यसकारण मानिसमा चाहिँ फेरि यो समस्या छ। खोज्ने चाहिँ मानिसले प्रेम खोजिरहेछ, वास्ता माया खोजिरहेछ, तर मानिसको स्वभाव चाहिँ यस्तो छ। त्यसैले यहाँ एउटा प्रश्न जन्मन्छ। त्यो प्रश्न के हो भनेदेखि, के त्यस्तो प्रेम छ जो हाम्रो अवस्था बदलिँदा पनि त्यो प्रेम चाहिँ बदलिँदैन? के त्यस्तो कुनै प्रेम छ? अनि यो प्रश्नको उत्तर चाहिँ आजको वचनको खण्डले हामीलाई दिन्छ। अनि यो कुरालाई बुझ्नको लागि हामी तीनवटा प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। पहिलो प्रश्न चाहिँ हामीलाई कस्तो प्रेम गरिएको छ, पहिलो। दोस्रो चाहिँ हामी त्यो प्रेममा कसरी रहन्छौँ, र तेस्रो चाहिँ हामी त्यो प्रेममा रहँदा हाम्रो जीवनमा के हुन्छ। यी तीनवटा प्रश्नको उत्तरहरू हामी तीनवटा बुँदाहरूमा नै हेर्नेछौँ। पहिलो बुँदा रहेको छ, पहिलो बुँदा चाहिँ ख्रीष्टको प्रेममा रहनु। हामी कसरी ख्रीष्टको प्रेममा रहन सक्छौँ? अब ख्रीष्टको प्रेममा रहनको लागि चाहिँ हामीलाई कसरी प्रेम गरिएको छ ख्रीष्टले भन्ने कुरा बुझ्यौँ भने चाहिँ यो प्रेमले हामी भरिन सक्छौँ। हामीलाई कस्तो प्रेम गरिएको छ, तपाईँ र मलाई कस्तो प्रेम गरिएको छ, अनि 9 पदले यो कुराको उत्तर दिन्छ। यूहन्ना 15:9 पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। यो 9 पदमा तीनवटा कुराहरूलाई हामीले कुराहरू जोड दिएको छ। पहिलो चाहिँ जसरी पिताले मलाई प्रेम गर्नुभयो। येशू प्रभुले यहाँ एउटा उदाहरण दिँदै हुनुहुन्छ, पिता र पुत्र बिचको प्रेममा पिताले पुत्रलाई गर्नुभएको प्रेम। अनि यहाँ एउटा शब्द जसरी, यहाँ तपाईँले बाइबलमा हेर्नु भने जसरी पिताले जसरी मलाई, यो जसरी भन्ने शब्द यो यहाँ यो धेरै नै महत्त्वपूर्ण छ। यो खालि एउटा दाँजिएको कुरा मात्रै होइन कि एउटा सम्बन्धमा रहेको त्यो प्रेमको नमुनालाई अर्कोमा यहाँ लागू गरिएको कुरालाई यो जसरी शब्दले यहाँ बुझाइराखेको छ। अनि पिताले पुत्रलाई प्रेम गर्नुभयो, अनि पुत्र येशूले चाहिँ फेरि मानिसहरूलाई प्रेम गर्नुभयो भने चाहिँ पिता परमेश्वरको प्रेम, पुत्रको प्रेम र मानिस जातिहरू हामीहरू, यो तीनवटा कुराहरू यहाँ आएको छ। अनि त्यो प्रेम चाहिँ बग्दै आएको कुरा, ईश्वरीय प्रेम पितामा, त्यो प्रेमलाई लिएर पुत्र यस संसारमा आउनुभयो, अनि पुत्रले आज मानिसलाई त्यो प्रेम गर्नुभएको छ। अनि त्यही कारण रोमी 5:5 पनि, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा, रोमी 5:5 पनि लेखिएको छ, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। भनेपछि परमेश्वरको प्रेमलाई अब एउटा मानिसको जीवनमा ल्याउने काममा पवित्र आत्मा पनि संलग्नता भएको यहाँ हामी देख्दछौँ। त्यसकारण येशूले आफ्ना चेलालाई आफ्नो प्रेमको गहिराई बुझाउनको लागि उहाँले कुनै संसारको उदाहरण दिनुभएको छैन। उहाँले पिताले पुत्रलाई गर्नुभएको प्रेम अनि त्यो प्रेमलाई सार्थक बनाउनलाई बाइबलले अथवा पवित्र आत्माले गरिराख्नु भएको काम यहाँ सबै कुराहरू बताएको छ। त्यसकारण यहाँ उहाँले भन्नुभयो कि पिताले मलाई जसरी प्रेम गर्नुभएको छ, अनि पिताले पुत्रलाई गर्नुभएको प्रेमको वर्णन हामी धेरै पाउँछौँ। त्यसकारण त्यसरी नै परमेश्वरले मानिसलाई प्रेम गर्नुभएको छ, तपाईँ र मलाई पनि प्रेम गर्नुभएको छ। त्यसकारण अब यो प्रेम चाहिँ हामीले महसुस गर्दैछौँ कि त छैन भने 9 पदले के भन्छ यहाँ, तिमीहरू मेरो प्रेममा रहो भन्ने कुरा बताएको छ नि त। त्यहाँ हामी नरहेको हुनसक्छ। त्यसकारण यहाँ 9 दोस्रो खण्डमा तिमीहरूले मलाई, मैले तिमीहरूलाई प्रेम गरेको छु, प्रभुले यहाँ त्यो पनि बताइराख्नु भएको छ। 9 पदको दोस्रो भागमा हेर्नुहोस्, मैले तिमीहरूलाई प्रेम गरेको छु। अब यहाँ प्रभुको प्रेमको कुरा गर्दाखेरि यहाँ प्रभुले मैले, अरूले होइन, मैले तिमीलाई प्रेम गरेको छु। आज यो हलमा भएका यो वचन सुन्नेका सबैलाई परमेश्वरले भन्नुहुन्छ, मैले तिमीलाई प्रेम गरेको छु।
अनि उहाँको प्रेम त क्रुसमा पनि प्रकट भयो, आफ्नो प्राण उहाँले दिनुभयो, त्यहाँसम्म उहाँले तपाईँलाई प्रेम गर्नुभएको छ, मलाई प्रेम गर्नुभएको छ। यस कारण प्रभुले यहाँ भन्नुहुन्छ, मैले तिमीलाई प्रेम गरेको छु, तिमीहरूलाई प्रेम गरेको छु। अब यो प्रेम बुझ्न पर्यो हामीले, ख्रीष्टले गर्नुभएको प्रेम। अनि उहाँले के भन्छ, मैले तिमीलाई प्रेम गरेको छु। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने प्रभुले के भन्दै हुनुहुन्छ, मैले तिमीलाई प्रेम गरेको छु, मैले। अनि त्यो प्रेम येशूले प्रकट गर्नुभएको कुरा हामीलाई थाहा छ। त्यसकारण यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा, तिमीहरूले मलाई प्रेम गरेपछि मैले तिमीहरूलाई प्रेम गरेको छु भनेको छैन। यहाँ चाहिँ मैले तिमीहरूलाई प्रेम गरेको छु प्रभुले भन्नु, यहाँ कुनै शर्त छैन। तपाईँ र मैले प्रभुलाई प्रेम गरेपछि चाहिँ उहाँको प्रेम हामीले पाएका होइनौँ। तपाईँ र म पाप अधर्ममा रहेकै समयमा प्रभुले हामीलाई प्रेम गर्नुभएको। मैले उहाँलाई नचिन्दै पनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको। त्यसकारण उहाँको प्रेम चाहिँ, त्यसकारण उहाँले तपाईँ र मलाई भन्नुहुन्छ, मैले तिमीहरूलाई प्रेम गरेको छु। मैले, येशू प्रभुले भन्दै हुन्छ, पहिलो पहल चाहिँ उहाँकै हो, पहिलो प्रेम उहाँकै हो, पहिलो अनुग्रह पनि उहाँकै हो। तपाईँ र मैले कदम नचाल्दै प्रभुले हामीलाई प्रेम गर्नुभएको। अनि यो प्रेमलाई हामीले बुझ्न परेको छ। यो प्रेमलाई मानिसहरूको लागि त्यो प्रेम प्रकट गर्नलाई येशू प्रभु चाहिँ मध्यस्थ बन्नुभएको छ। स्वर्गमा भएको प्रेम मानव जातिमा खन्याउनलाई। त्यसकारण हामीले ख्रीष्टलाई प्रेम गरेको कारणले उहाँले हामीलाई प्रेम गर्नुभएको होइन कि उहाँलाई हामीले नचिन्दै, उहाँलाई प्रेम नगर्दै नै तपाईँ र म प्रेम गरिएका मानिसहरू हौँ। त्यसै कारण 9 पदको तेस्रो भागमा के भन्छ, मेरो प्रेममा रहो, मेरो प्रेममा रहिरह। यो रहो भन्ने शब्द जो छ, यो चाहिँ तिमीहरू मेरो प्रेममा अब रहने काम गरेर, यो धेरै महत्त्वपूर्ण कुराहरू यहाँ बताएको छ। यो रहो भन्ने कुरा, यो चाहिँ रहिरहने कुरालाई यहाँ बताएको छ। मेरो प्रेममा रहिरहो भन्ने कुरालाई यहाँ बताइएको छ। त्यसकारण यहाँ बताइएको चाहिँ के हो त, यो रहिरहो अथवा रहो भन्ने कुराको यो अर्थ चाहिँ के हो त भन्दा, अडिग रहनु, स्थिर रहनु, त्यो कुरामा बसिरहनु, त्यो कुरामा निरन्तर रहनु, त्यही कुरामा त्यसलाई चाहिँ तिमीहरूको जीवनमा निवास बनाउनु, वासस्थान बनाउनु। तपाईँले हामीहरूको मण्डलीको गेटमा छिर्ने ठाउँमा त्यहाँ प्रशंसा निवास भनेर पनि लेखिएको छ। सुरुदेखि नै यहाँ त्यो कुराहरू लेखिन्थ्यो, किनभने यहाँ एउटा परमेश्वरको प्रशंसा गरिने वासस्थान ठाउँ। अनि यहाँ परमेश्वर तिमीहरू ममा रहो भनेको चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो जीवनमा त्यो निवास गर्न दियो, वासस्थान बनाऊ, ठाउँ दियो, त्यहाँबाट तिमी कहिल्यै पनि बाहिर नजाऊ भन्ने कुरा यहाँ बताइरहेको छ। यो रहो भन्ने कुराले चाहिँ धेरै महत्त्वपूर्ण बताएको। अनि यो रहो भन्ने कुरालाई चाहिँ हामीले 1 देखि 8 पदमा पनि धेरै चर्चा गरिसक्यौँ। दाखको बोट र हाँगाको सम्बन्धको कुराहरू हामीले हेऱ्यौँ। दाखको बोटमा हाँगा रहेको छ भने त्यसले केही मेहनत गर्नु पर्दैन, आफै फल फलाउँछ, त्यो आफै हरियाली रहन्छ। बोटबाट आएको कुराले प्राप्त गरिरहेको छ। त्यस कारण तपाईँ र मैले 1 देखि हामीले 8 पदमा हेऱ्यौँ भने धेरै पटक ममा रहो, ममा रह्यो भने, ममा यसो गर्यो भने भनेर उहाँमा रहने कुराहरू बताएको छ। भनेपछि 1 देखि 8 हेर्दा ख्रीष्टको प्रेममा रहनु भनेको के हो भन्ने कुरो 1 देखि 8 छ भने अब ख्रीष्टको प्रेममा कसरी रहने भन्ने कुरा चाहिँ 9 देखि यो कुराहरू व्याख्या गरेको, कसरी रहने त अब भन्ने कुरालाई यहाँ व्याख्या गरिरहेको छ। त्यसकारण यो प्रेम चाहिँ क्षणभरको केही समयको प्रेमको कुराहरू होइन। तिमीलाई समस्या आउनेछ, तिमी असफल हुनेछौ, मानिसहरूले तिमीलाई चोट पुर्याउनेछ, कहिलेकाहीँ तिमी आफै आफ्नो कमजोरी देखेर निराश हुनेछौ, तर त्यस्तो अवस्थामा पनि मेरो प्रेममाबाट बाहिर ननिस्क, तिमी बसिरहौ भन्ने अर्थमा यहाँ प्रभुले बताइराख्नु भएको छ। धेरै कुराहरू आउन सक्छ तिम्रो जीवनमा, तर मेरो प्रेममा रहिरहौ। जब तपाईँ असफल हुनुहुन्छ, ख्रीष्टको प्रेममा बसिरहन पर्यो। ख्रीष्टको प्रेममा बसिरहनु। जब मानिसले तपाईँलाई अस्वीकार गर्छन्, त्यस्तो समय तपाईँ ख्रीष्टको प्रेममा रहिरहनु पर्यो। जब तपाईँले आफैलाई अयोग्य महसुस गर्नुहुन्छ, ख्रीष्टको प्रेममा हामी बसिराख्नु पर्यो। जब तपाईँ र मेरो प्रार्थनाको उत्तरहरू हामीले भनेको समयमा पाइरहेको छ, ढिला भइरहेको छ, ख्रीष्टको प्रेममा रहिरहन पर्यो। जब परिस्थिति नियन्त्रणभन्दा बाहिर हुन्छ, ख्रीष्टको प्रेममा रहिरह भन्ने अर्थमा यहाँ यो कुराहरू बताएको छ। तपाईँको भावना बदलिन सक्छ, परिस्थिति बदलिन सक्छ, होइन? तपाईँका धेरै कुराहरू बदलिन, मानिसका कुराहरू बदलिन सक्छन्, तर ख्रीष्टको प्रेममा तपाईँ र म सुरक्षित छौँ। आमेन। तपाईँ र म सुरक्षित छौँ। त्यसकारण हामीले ख्रीष्टमा रहन पर्यो। ख्रीष्टको प्रेममा रहने कुरा चाहिँ यहाँ महत्त्वपूर्ण छ। त्यसकारण ख्रीष्टको प्रेमलाई जब उहाँले हामीलाई कसरी प्रेम गर्नुभयो भन्ने कुरा तपाईँ र मैले बुझ्यौँ भने नि, तपाईँ र मेरो क्रिस्चियन हिँडाइ परिवर्तन हुन्छ, बदलिन्छ। प्रभुलाई हामी संसारका कुराहरूसँग दाँजेर संसारको कुरा हुँदा चाहिँ खुसी भएर पछ्याउने, नहुँदा चाहिँ दुखित भएर टाढा हुने, हामी त्यस्तो जीवन बन्दैनौँ। त्यो जीवन किन बनेको भन्दा हामीले उहाँको प्रेमलाई बुझ्न सकेका छैनौँ। हामीलाई कता कता त्यो प्रेममा डुब्न सकेका छैनौँ, त्यो प्रेमलाई वासस्थान बनाएका छैनौँ, अनि नै हामी यो खालको जीवन जिरहेका हुन्छौँ। तर एउटा व्यक्तिले प्रभुलाई जब उसले प्रभुले मलाई कसरी प्रेम गर्नुभयो भन्ने बुझ्छ, चाहे त्यो संसारले घृणा गरोस्, चाहे आफ्नै मान्छेले घृणा गरोस्, आफ्नै मान्छेले चोट पुर्याओस्, चाहे मण्डलीमा कतिले चोट पुर्याओस्, त्योसँग उसको सरोकार रहँदैन। प्रभुलाई उसले आफ्नो जीवनमा ठाउँ दिन्छ, प्रभुको प्रेममा ऊ रहँदछ। त्यसकारण आज हामी कहाँ छौँ, हामी कस्तो अवस्थामा छौँ, आफैलाई विचार, के हामी ख्रीष्टको प्रेममा रहिरहेका छौँ? योभन्दा अगाडि तिमीहरू ममा रहौ, हाँगा र बोटको कुराहरू हामीले हेर्छौँ, ममा रहौ। अब ममा रहौ मात्रै होइन, अब मेरो प्रेममा पनि रहौ, मेरो प्रेममा पनि रहौ भन्ने कुरालाई यहाँ प्रभुले जोड दिइराख्नु भएको छ। मेरो प्रेममा, वैवाहिक सम्बन्धमा जोडिने एउटा कुरा, सम्बन्ध जोडियो, तर त्यो जोडिएको सम्बन्ध निरन्तर अगाडि बढ्न र आनन्दित हुनको लागि त्यो वैवाहिक जीवनमा प्रेम निरन्तर भइरहन पर्छ, अनि मात्र त्यो वैवाहिक जीवन खुसी र आनन्द रमाहटको जीवन बन्छ। त्यस्तै ख्रीष्टसँगको सम्बन्धमा जोडिएमा त त्यो प्रेममा रहिरहने कुरा पनि धेरै नै महत्त्वपूर्ण यहाँ बताएको छ। अब दोस्रो बुँदा हामी हेर्नेछौँ, ख्रीष्टको आज्ञामा हिँड्नु। ख्रीष्टको आज्ञामा हिँड्नु। हामी ख्रीष्टको प्रेममा कसरी रहन सक्छौँ त भन्दाखेरि दोस्रो बुँदाले के भन्छ, ख्रीष्टको आज्ञामा हिँड्ने कुरा। तपाईँले यूहन्ना 15:10 पदमा हेर्नुभयो भने यो कुराहरू पाउनुहुन्छ। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। यसका प्रेम, प्रभु येशूको प्रेममा कसरी रहन सक्छौँ त भन्दाखेरि यहाँ उत्तर के छ? मेरा आज्ञाहरू पालन गर। ख्रीष्टको प्रेममा कसरी रहने भन्ने हामीलाई लाग्छ भने 10 पदमा मेरा आज्ञाहरू पालन गर। अनि यहाँ पनि दुई तिनवटा कुरालाई महत्त्व दिएको छ। पहिले, यदि तिमीहरूले मेरा आज्ञाहरू पालन गर्यौ भने अथवा मेरो वचन अनुसार तिमीहरू हिँड्यौ भने भन्ने कुरा यहाँ मुख्य कुरा चाहिँ आज्ञालाई जोड दिएको छ 10 पदमा, आज्ञा। अनि यो आज्ञाले के कुरालाई बुझाएको छ, यसको अर्थलाई हामीले हेऱ्यौँ भने चाहिँ आज्ञा अनुसार, आदेश अनुसार, निर्देशन अनुसार हिँड्नु, त्यो अनुसार जिउनु, प्रभुले जे आज्ञा गर्नुहुन्छ त्यस अनुसार हिँड्नु, त्यस अनुसार त्यो निर्देशन अनुसार हिँड्ने कुराहरू यहाँ बताएको छ। अनि यहाँ उहाँले हामीलाई प्रेम गर्नुभएको छ। अनि त्यो प्रेममा चाहिँ हामीले अब त्यो सम्झेर येशूले प्रेमलाई चाहिँ केवल भावनासँग उहाँले जोड्नु भएन कि उहाँले चाहिँ आज्ञासँग जोड्नुभयो। त्यसकारण भावनामा बगेर होइन रहेछ, तर उहाँको आज्ञालाई पालन गर्ने कुरा। त्यसकारण ख्रीष्टको प्रेममा रहने कुरा चाहिँ केवल मलाई येशू मनपर्छ भन्ने मात्र यो भावनात्मक अनुभूति होइन, यो चाहिँ जीवनको एउटा दिशा बदल्ने कुरा। म अब उहाँले मलाई, उहाँ मनपर्छ, उहाँले मलाई प्रेम छ, म पनि अब यसरी जिउँछु भनेर एउटा व्यक्तिले आफैलाई गरिने निर्णयको कुरा हो यो। त्यसकारण तपाईँले यो 10 पदको दोस्रो भागमा नि प्रेमको कुरा र आज्ञाकारिताको कुरालाई यहाँ सँगै राखेको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा नै अघि मैले बताएँ कि प्रेम पाएको कारण हामीले उहाँलाई आज्ञा पालन गरेको कारण उहाँले हामीलाई प्रेम गर्नुभएको होइन, हामीले आज्ञा पालन नगर्दै उहाँले प्रेम गर्नुभएको। तपाईँले उहाँको आज्ञा पालन नगरे तापनि उहाँको प्रेम चाहिँ तपाईँमा रहि नै रहन्छ। उहाँले पहिला हामीलाई प्रेम गर्नुभएको छ अनि हामीले पनि उहाँको प्रेम गऱ्यौँ र ग्रहण गऱ्यौँ र त्यसकारण चाहिँ हामी अब उहाँलाई प्रेम गर्छौँ। त्यसकारण हामीले उहाँलाई प्रेम गरेर उहाँले प्रेम गरेको होइन, यो मानवीय प्रेम प्रकारको होइन, तर उहाँले प्रेम गर्नुभएको छ अनि त्यो प्रेममा हामी रह्यौँ भने चाहिँ अब हामी उहाँलाई प्रेम गर्न थाल्दछौँ। त्यसै कारण यो आज्ञाकारिता चाहिँ के रहेछ त? यो चाहिँ फल रहेछ। फल जसरी त्यो हाँगा बोटसँग जोडिएपछि समय आएपछि त्यसले फल दिन्छ, त्यसरी नै तपाईँ र म प्रभुमा रहेपछि त्यसको फल चाहिँ अब एउटा व्यक्तिमा के देखिन्छ? उसले प्रभुको वचनअनुसार जिउन लाग्छ, प्रभुको आज्ञालाई उसले पालना गर्न लाग्छ, त्यो फल देखिन्छ। अब उसको जीवनमा देखिने कुरा हो त्यो चाहिँ। त्यस कारण जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु, यहाँ यसरी भन्नु, जसरी मैले मेरा पिताको आज्ञाहरू पालन गर्छु। अब यसले आफैलाई उदाहरण बनाउनु भएको छ, उहाँले अरू उदाहरण दिनु भएन, उहाँले के भन्छ आफैलाई उहाँ भन्नुहुन्छ जसरी मैले। अनि प्रभु येशूले पिताको इच्छालाई आफ्नो इच्छामा माथि राख्नु भएको हामी बाइबलभरि पाउँछौँ। क्रुसमा जाने बेलासम्म हे पिता हुनसक्छ नि यो कचरा मबाट हटाइदिनुहोस्, तर पनि मेरो इच्छा होइन तपाईँको इच्छा पुरा होस् भनेर प्रभुले पिताको इच्छालाई जहिल्यै पनि प्राथमिकतामा राख्नुभएको, आज्ञाकारी हुनुभयो। उहाँ क्रुसको मृत्युसम्मै आज्ञाकारी हुनुभयो। उहाँ एउटा तल्लोभन्दा तल्लो अवस्थासम्म झर्नुभयो पिताको आज्ञा पुरा गर्नको लागि, तर त्यसले उहाँलाई तलै राखेन। पिताको आज्ञालाई उहाँले पुरा गर्नुभयो र तेस्रो दिनमा उहाँ जीवित हुनुभयो र अब त्यो नाउँ उहाँलाई प्रदान गरियो जो हरेक नाउँभन्दा उच्च छ। त्यसकारण तपाईँ र मैले प्रभुको आज्ञा पालन गर्दा कहिलेकाहीँ समाजमा कतिवटा ठाउँमा हामी एक्लो हुन पर्ला, किनकि जहाँ गलत छ गलत भन्नुपर्ने हुन्छ, जहाँ पाप छ पाप भन्नुपर्ने हुन्छ। अनि यो बोल्दाखेरि कहिलेकाहीँ एक्लो बन्न सकिन्छ। तपाईँ सङ्गतिमा एक्लो हुनुहोला, मण्डलीमा एक्लो हुनुहोला, तर तपाईँ र मैले के गर्दैछौँ? ख्रीष्टको आज्ञा पालन गर्दैछौँ। को व्यक्ति रिसाउँछ भनेर उसलाई खुसी पार्नलाई पवित्रतालाई त्यहाँ सम्झौता गर्न हुँदैन। परमेश्वरको वचनभन्दा विपरीत गएर कुनै काम म गर्दिनँ भनेर निर्णय गर्दा कहिलेकाहीँ एक्लो हुन सक्ला, तर त्यसले के गरिरहेछ? ख्रीष्टको आज्ञा पालन गर्छ अनि त्यही नै उचाइ थपिने हो, त्यही नै त्यो व्यक्तिको उचाइ थपिने हो। त्यसलाई प्रभुले केही समय त त्यो अवस्थामा रहँदा ऊ फरक व्यक्ति हुन सक्ला। त्यसकारण तपाईँ र म ख्रीष्टको आज्ञा चाहिँ आज हामीले हाम्रो जीवनमा केन्द्रमा राख्यौँ भने यो धेरै नै हाम्रो जीवनमा परिवर्तन छ। पिताको इच्छा के छ त्यो कुराहरू बुझेर हामीले जीवन बितायौँ भने तपाईँ र मेरो जीवनमा पनि जसरी पुत्र येशूले पिताको आज्ञालाई सिर्फ गरेर अगाडि बढ्दाखेरि उहाँले सबै कुरामाथि विजय पाउनुभयो, त्यही नै हो तपाईँ र म पनि त्यही विजय नै तपाईँ र मलाई पनि साँचेर राखिएको छ। त्यसकारण उहाँको आज्ञा पालन गर्ने कुरा चाहिँ यो चाहिँ तपाईँ र मलाई एकदमै तल्लो क्रिस्चियन भए चाहिँ यो पनि गर्न त्यो हुने भन्ने जस्तो लाग्न सक्ला, तर त्यसले तपाईँ र मेरो जीवनमा धेरै ठुलो उचाइ थप्नेवाला छ। त्यसकारण आज्ञालाई चाहिँ उहाँको आज्ञालाई हामीले पालना गर्न पर्ने। एउटा परिवारलाई विचार गर्नुहोस् न, अथवा एउटा छोरालाई विचार गर्नुहोस्। बुवाले छोरालाई केही कामहरू दिन्छ, केही काम कुरा गर्नलाई भन्छ, तर त्यो छोराले त्यो कामबाट के कुरा हुन्छ भन्ने कुरो सबै कुरा नबुझ्न सक्छ। अथवा बाबुआमाले छोराछोरीलाई पढ, यो गर त्यो गर भनेर कतिवटा कुरा भनिरहेको हुन्छन्, त्यो सबै कुरा नबुझ्न सक्छ। तर त्यो कुरा पालना गर्यो भने त्यो छोराछोरीले त्यो बाबुआमालाई के थाहा छ, यो गर्यो भने चाहिँ यसलाई भोलि गएर यसको भविष्य राम्रो हुन्छ, यो उचाइ थपिन्छ। अनि त्यो छोराछोरीले जसले गर्छ, बाबुआमाले भनेअनुसारको उसले चल्छ, त्यो नै भोलि गएर समाजमा एउटा प्रतिष्ठित व्यक्ति बन्न सक्छ।
अहिले त उसले सबै कुरो बुझ्दैन, तर पछि गएर थाहा हुन्छ, ए मलाई बुवाले कराएको, आमाले कराएको, यो गर भनेको, त्यो नगर भनेको त यो पो रहेछ भन्ने कुरो चाहिँ जब ऊ त्यो अनुसार चल्छ, नबुझ्दै पनि उसले गर्छ भने अन्तमा त्यो छोराछोरीको उचाइ थपिन्छ। अनि यही नै हो, तपाईँ र म कहिलेकाहीँ प्रभुको आज्ञा पालन गर्ने कुरा किन प्रभुले यो भन्नुभयो होला बुझ्दैनौँ, तर हामी जब गर्दै जान्छौँ त्यसले चाहिँ तपाईँ र मेरो जीवनमा ठुलो उन्नति ल्याएर छाड्छ। क्रिस्चियन जीवन चाहिँ यो हो। त्यसकारण प्रभुको आज्ञा पालना गर्ने कुरा, प्रभुको आज्ञामा रहने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। त्यसकारण एउटा यसो विचार गर्नुहोस्, कुन चाहिँ क्षेत्र होला जहाँ तपाईँ प्रभुको आज्ञा तोडिराख्नु भएको छ? कुन चाहिँ क्षेत्र होला जहाँ प्रभुले तपाईँलाई भनिराख्नु भएको छ तर तपाईँले गरिराख्नु भएको छैन? कुनै पाप छोड्नलाई प्रभुले भन्दै हुन्छ तर छोडिराख्नु भएको छैन। कसैलाई क्षमा दिए भनिराख्नु भएको छ तर क्षमा दिइराख्नु भएको छैन, हृदय कठोर गरेर। सत्य बोल्ने कुरा भनिरहेको छ तर तपाईँ सत्य बोलिराख्नु भएको छैन। गलत सम्बन्धबाट अलग हो परमेश्वरले भनिरहेको छ तर तपाईँ अलग भइराख्नु भएको छैन। परमेश्वरलाई समय दिनुपर्ने कुरा परमेश्वरले भनिराख्नु भएको छ तर समय दिइराख्नु भएको छैन। प्रार्थनामा समय बिता भनिरहेको छ तर तपाईँ प्रार्थनामा समय बिताइराख्नु भएको छ। वचन पढ्नलाई परमेश्वरले भनिराख्नु भएको छ तर तपाईँ गरिराख्नु भएको छैन। कुन चाहिँ क्षेत्र होला तपाईँ र मेरो जीवनमा जहाँ प्रभुले हामीलाई गर भन्दै हुनुहुन्छ तर हामी गरिराखेका छैनौँ? त्यो कुरालाई खालि अब हामी त्यत्तिकै छोडिदिन्छौँ भने त्यसले हामीलाई केही पनि फाइदा गर्दैन। त्यसकारण यदि हामी प्रभुलाई प्रेम गर्छौँ भन्दा चाहिँ कुन आज्ञा छ जहाँ मैले तोडिराखेको छु त्यो आज्ञामा म फर्किन पर्यो, पालना गर्न पर्यो, अनि मात्र हाम्रो जीवनलाई चाहिँ अगाडि बढाउँछ। त्यस आज्ञाकारिता भनेको चाहिँ प्रेमको मूल्य तिर्ने कुरा होइन। तपाईँले आज्ञा पालन गरेर प्रेम, प्रभुले गर्नुभएको प्रेमको मूल्य तिर्ने कुराहरू होइन, यो प्रेम पाएको प्रत्युत्तर जनाउने कुरा हो। यो चाहिँ तपाईँले प्रेम पाउनुभएको छ, प्रभुको प्रेम महसुस गर्नुभएको छ, अनि त्यसको प्रत्युत्तरमा चाहिँ एउटा व्यक्तिले प्रभुको आज्ञा पालन गर्न सक्दछ। त्यसकारण यो चाहिँ एउटा फल हो, यो फल हो। त्यसकारण आज हामी यो क्षेत्रमा कहाँ छौँ? प्रभुको आज्ञा पालन गर्ने क्षेत्रमा कुनै क्षेत्र छ जहाँ प्रभुले तपाईँलाई त्यसबाट फर्की भन्दै हुनुहुन्छ तर हामी फर्किराखेका छैनौँ? ढिला नगर्नुहोस्, पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्, पापलाई नलुकाउनुहोस्, पापलाई स्वीकार गर्नुहोस्। त्यसले तपाईँको उन्नति गर्छ, त्यसले तपाईँको भलो गर्छ। कसैले तपाईँको पापलाई औँल्यायो भने नरिसाउनु, त्यसलाई स्वीकार गर्नुहोस्, पश्चाताप गर्नुहोस्, किनकि प्रभुले त्यो चाहनुहुन्छ। यो तपाईँलाई खसाल्नलाई कसैले भनेको होइन, यो तपाईँ र मेरो भलाइको लागि भनिएको। त्यसकारण हामी फर्क्यौँ भने चाहिँ हामीहरूको उन्नति छ। अब तेस्रो बुँदामा जानेछौँ, ख्रीष्टको आनन्दमा जिउनु। तेस्रो बुँदा चाहिँ ख्रीष्टको आनन्दमा जिउनु। हामी ख्रीष्टको प्रेममा रहँदा, उहाँको आज्ञा पालन गर्दा अब के हुन्छ त? के हुन्छ? तपाईँले ख्रीष्टमा रहनुभयो, ख्रीष्टको प्रेममा रहनुभयो, ख्रीष्टको आज्ञा पालन गर्नुभयो भने अब त्यसको परिणाम चाहिँ के हो त? नतिजा के हो त? 11 पद, 15:11, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। मेरो आनन्द, यहाँ दुईटा कुरालाई यो 11 पदमा, मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्, भरियोस्, पोखियोस्, त्यहाँ कुनै खाली ठाउँ नरहेको होस्। यो आनन्द भन्ने कुरा यहाँ प्रभुले बताइरहेछ। त्यसकारण मेरो प्रेममा रहो, मेरो आज्ञा पालन गर। यी दुईटा कुरा एउटा व्यक्तिले गर्छ भने त्यसको नतिजा चाहिँ के रहेछ त? त्यो व्यक्तिकै जीवनमा आनन्द र खुसी, हर्ष र रमाहट आउने रहेछ नि त। त्यो प्रभु, कारण कहिलेकाहीँ हामी यो किन प्रभुले मलाई यो गर्थ्यो भन्छौँ, तर परिणाम यहाँ प्रभुले स्पष्ट बताउँछ, तिम्रो हृदयमा त्यो ईश्वरीय प्रेम यस्तो जय आउँछ जुन तपाईँले वर्णन गर्न सक्नुहुन्न। त्यो आनन्दले हामीहरूको हृदय भरिएको हुन्छ।
त्यस्तो आनन्द जुन चाहिँ तपाईँ र मैले संसारको कुनै पनि कुराबाट पाउन सक्दैनौँ, त्यस्तो आनन्द प्रभुले राखिदिनु भएको छ। यो साधारण ह्याप्पिनेसको कुरा यहाँ गरेको होइन, एउटा भित्रैबाट एउटा गहिरो आनन्द त्यसले महसुस गर्न सक्छ। त्यस कारण येशूले यहाँ भन्नुहुन्छ, मैले अनुभव गरेको आनन्द तिम्रो जीवनमा पनि त्यो आनन्द हुन्छ। प्रभु ईश्वरीय आनन्दमा यो पृथ्वीमा रहँदा जिउनु भएको कुरा। अनि प्रभु हुनुहुन्छ त्यही आनन्द येशूले के भन्नुहुन्छ, आफ्नो आनन्दमा आफ्ना चेलाहरूलाई उहाँ बाँड्न चाहनुहुन्छ। आफ्नो आनन्द पिता पुत्र हुँदै आज त्यो हामीसँग, अनि त्यो आनन्द आज हामीसँग छ के त? ख्रिस्टलाई पछ्याउनु, उहाँको चेला हुनु भनेको चाहिँ जीवन चाहिँ यस्तो रहेछ। अनि यो जीवन जब एउटा व्यक्तिले जिउन लाग्छ, यही नै हो सुसमाचार, यही नै हो मानिसले लेख्दैछ, किन मसँग सबै कुरा छ तर ममा यो आनन्द छैन, योसँग कतिवटा कुरा छैन तर यसमा यो आनन्द छ, यो कसरी प्राप्त हुन्छ? मान्छेमा एउटा जिज्ञासा आउँछ अनि त्यसले नै हो प्रभुलाई मान्छेले खोज्ने। त्यस कारण तपाईँ र म संसारको परिस्थिति हेरेर निराश भएर बसिरहेछौँ भने प्रभुको आनन्दले हामीलाई भरिएको छैन। अनि त्यो नभरिनेको कारण हामी उहाँको प्रेम रहेका छैनौँ, उहाँले हामीलाई कसरी प्रेम गर्नुभयो भने बुझेका छैनौँ, नबुझेपछि रहन पनि सक्दैनौँ। अनि त्यहाँ नरहेपछि आज्ञा पालन पनि हाम्रो लागि भारी हुन्छ, भारी हुन्छ। अनि यो दुईटा कुरा गर्दा त्यो स्वतः नै एउटा व्यक्तिको जीवनमा आनन्दले भरिने रहेछ। त्यसको आनन्द चाहिँ तपाईँ र मैले खोजेर गरेर होइन रहेछ, यो त माथिबाट बग्ने कुरा हो। त्यसकारण प्रभुको आनन्द। अब येशू प्रभुले यहाँ ख्रीष्टको आनन्दको कुरा गर्दाखेरि यो चाहिँ परिस्थिति राम्रो भएको बेलाको कुरा गर्नुभएको छैन प्रभुले। यहाँ यो 11 पदको कुरा, मैले कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि तिमीहरूको आनन्द तिमीहरूमा होस्, मेरो आनन्द तिमीहरूमा होस् भनेर यो तर तिमीहरूको आनन्द भरिपूर्ण होस् भन्दै गर्दाखेरि प्रभु अब केही समयपछि, केही दिनपछि क्रुसमा मर्दै हुनुहुन्छ। यो चित्र उहाँलाई छ, देख्नुहुन्छ परिस्थिति त्यस्तो छ। यो यूहन्ना 15 अध्यायको कुरालाई हेर्दै हुन्छ भने यहाँ भनेका कुराहरू भन्दै गएपछि अब प्रभु थोरै समय, केही दिनपछि नै उहाँ क्रुसमा जाँदै हुनुहुन्छ। यो चित्र उहाँलाई थाहा छ, तर हुँदाहुँदै पनि उहाँले भन्छ मेरो आनन्द तिमीहरू होस्। भने प्रभुको परिस्थिति हेर्दा उहाँ क्रुसमा जाँदै हुनुहुन्छ, चेलाहरूले उहाँलाई छोड्ने छन्, उहाँ एक्लो हुनुहुनेछ क्रुसमा, उहाँले दुःख भोग्नुहुनेछ, उहाँलाई कोर्रा हानिनेछ, यो सबै कुरो उहाँले देखिरहेको। तर पनि प्रभुले यो आनन्दको कुरा यहाँ गरिराख्नु भएको छ। यो शिक्षा त्यति बेला दिएको, एकदमै नजिकको समयमा, क्रुसको मृत्युको एकदमै नजिकको समयमा यो कुराहरू भइराखेको छ। यसै कारण ख्रीष्टको आनन्द भनेको चाहिँ समस्या नहुनु, अप्ठ्यारा कुराहरू नआउनु भन्ने कुराहरू होइन। यो आनन्द चाहिँ यो महत्त्वपूर्ण शब्द यहाँ छ, यो आनन्द भरिपूर्ण होस् भनेर यहाँ जो बताएको छ, तिमीहरूको आनन्द चाहिँ भरिपूर्ण होस्। यो भरिपूर्ण भनेपछि यसको अर्थ चाहिँ पुरा गर्नु, भरिनु, परिपूर्ण हुनु। यसोले यहाँ भन्नु भएन अलिकति अलिअलि आनन्दले भरिनेछौ, यहाँ भन्नु तिमीहरूलाई अलिकति आनन्द होस् भन्नुभएको छ। उहाँ भन्नुहुन्छ तिमीहरूको आनन्द भरिपूर्ण होस्, भरिपूर्ण होस्। त्यसै कारण नै पावलले फिलिपीको मण्डलीलाई पत्र लेख्दा पनि फिलिपी 4:4 उनी भन्छन्, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर, किनकि प्रभुमा त्यो आनन्द छ, प्रभुको प्रेममा त्यो आनन्द छ। अनि त्यो आनन्दमा चाहिँ तिमीहरू आनन्द हुनको लागि चाहिँ के रहेछ त? त्यो त उहाँमा रहन पर्यो, उहाँको प्रेममा रहन पर्यो, उहाँको आज्ञालाई हामीले जब पालना गर्छौँ, उहाँको वचनले भनेअनुसार हिँड्न लाग्छौँ, यहाँ स्वतः नै यो आनन्द आउनेछ। त्यसकारण आनन्द भनेको चाहिँ आँसु नआउने भनेको होइन, आँसुको बिचमा पनि प्रभुमा आशा राख्न सक्ने कुरा हो, प्रभुमा भरोसा गर्ने कुरा हो। जेलभित्र पनि यो आनन्द पाएको मान्छे रमाउन सक्छ। ख्रीष्टको सुसमाचारको खातिर पावल र सिला झ्यालखानमा हालिए, हालिए मात्र होइन, उनीहरू रक्ताम्य बनाइएका छन्, चोटै चोट छ, खुट्टाहरूमा साङ्ला बाँधिएको छ, हातहरूमा साङ्ला बाँधिएको छ, तर रातमा उनीहरू प्रार्थना र भजन गाइराखेका छन्।
यो आनन्द कसरी आयो? के जेलको परिस्थिति बदलिएको कारणले पावल र सिलास त्यो जेलमा रातको समयमा भजन गाएको, भजन त आनन्द हुँदा गाउने कुरा हो, त्यो आनन्द कहाँबाट आयो? किनकि उनीहरूले ख्रीष्टको प्रेममा रहेका थिए, ख्रीष्टको आज्ञा पालन गरेका थिए। त्यसकारण परमेश्वरले त्यो शरीर रक्तमय भइराख्दा पनि भित्र हृदयमा एउटा यस्तो शान्ति र खुसी हालिदिनु भयो, हर्ष हालिदिनु भयो। अब उनीहरू गाउन लाग्दछ। यो हो क्रिस्चियन जीवन। कहिलेकाहीँ हामी हाम्रो परिस्थिति बदलिँदा हामी निराश भएर रहिरहेछौँ, तर यहाँ प्रभुका जनहरू जेलमा छन्, दुःख पाएर छन् सुसमाचारको खातिर, तर उनीहरू भजन गाइरहेका छन्। त्यसकारण 11 पदको यो आनन्दको, यो मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस् भनेको छ। यो चाहिँ एउटा मूल कुरा, यो गुदीको कुरा चाहिँ के रहेछ त? यो चाहिँ तिमीहरूले ममा मेरो प्रेममा रह्यो र मेरो आज्ञा पालन गर्यो भने यस्तो आनन्द तिमीमा रहनेछ, तिमीहरूमा रहनेछ। यो कुरा प्रभुले यहाँ स्पष्टसँग चेलाहरूलाई बताइराख्नु भएको छ। त्यसकारण आज हामीले यो तीनवटा बुँदामा रहेर ख्रीष्टको प्रेममा प्राप्त आनन्दको विषयमा तीनवटा बुँदाहरू हेऱ्यौँ। पहिलो के हेऱ्यौँ? ख्रीष्टको प्रेममा रहनु। दोस्रो, सँगै भनौँ, ख्रीष्टको वचनमा हिँड्नु, आज्ञा पालन गर्नु। तेस्रो, ख्रीष्टको आनन्दमा जिउनु। यी तीनवटा कुराहरू हामीले हेऱ्यौँ। सायद आज यहाँ कोही हुनुहुन्छ, यस्तो हुनुहुन्छ जसले आफैलाई प्रेम नगरिएको महसुस गरिराख्नु भएको छ। येशू भन्नुहुन्छ, मैले तिमीलाई प्रेम गरेको छु, मैले तिमीलाई प्रेम गरेको छु। सायद यहाँ कोही यस्तो हुनुहुन्छ, आफ्नो असफलताको कारण आफैलाई निराश भेटाइराख्नुहुन्छ। येशू भन्नुहुन्छ, मेरो प्रेममा रहो, मेरो प्रेममा रहो, मेरो प्रेमबाट अलग नहो, तिम्रो त्यो परिस्थिति बदलिनेछ। सायद कोही यस्तो हुनुहुन्छ जसले परमेश्वरलाई कुनै आज्ञा जान्दा जान्दै पनि पालना गर्न ढिलाइ गरिराख्नु भएको छ। येशू प्रभु भन्नुहुन्छ, मेरो आज्ञाहरू पालना गर। सायद यहाँ कोही यस्तो हुनुहुन्छ जसको आनन्द परिस्थितिले खोसिएको छ। येशू भन्नुहुन्छ, मेरो आनन्द तिमीहरूमा होस्, मेरो आनन्द परिस्थिति जस्तो सुकै होस्। त्यसकारण तपाईँको समस्या ठुलो हुन सक्छ, तर तपाईँको प्रभु समस्याभन्दा पनि ठुलो हुनुहुन्छ। आमेन। तपाईँको आँसु धेरै हुन सक्छ, तर उहाँको प्रेम आँसुभन्दा गहिरो छ। तपाईँको परिस्थितिहरू धेरै कुराले बदलिन सक्छ, तर परमेश्वरको प्रेम कहिल्यै पनि बदलिँदैन, कहिल्यै पनि बदलिँदैन। आफ्नो योग्यतामा होइन, उहाँको प्रेममा भरोसा गरौँ। आफ्नो इच्छामा होइन, उहाँको वचनमा हिँडौँ, उहाँको इच्छा पुरा गरौँ। आफ्नो परिस्थितिमा होइन, उहाँमा आनन्द गरौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ।